मोरङको सुन्दर हरैँचा, उदयमान सहर अनि शैक्षिक नगरी। पूर्वाञ्चल विश्वविद्यालय, पूर्वकै प्रतिष्ठित सुकुना बहुमुखी क्याम्पस अनि दर्जनौं निजी तथा सामुदायिक विद्यालयहरू। यिनै सामुदायिक तथा निजी शिक्षण संस्थाहरूले सुन्दर हरैँचालाई शैक्षिक नगरीको रूपमा परिचित गराएका छन्। सुन्दर हरैँचाको शैक्षिक चर्चा गरिरहँदा छुटाउनै नहुने नाम हो सिद्धार्थ सेकेन्डरी स्कुल। जसरी भगवान गौतम बुद्धले अहिंसा र शान्तिको सन्देश छर्नुभयो, त्यसैगरी सिद्धार्थ सेकेन्डरी स्कुलले 2.5 दशक अघिदेखि यस क्षेत्रमा शिक्षाको ज्योति छर्ने काम गरिरहेको छ। प्रदेश 1 को राजधानी विराटनगरबाट केही उत्तर तथा प्रदेश 1 को अर्को मुख्य सहर इटहरीको पूर्वी सिमानामा पर्दछ सुन्दर हरैँचा नगरपालिका। सोही नगरपालिकाको वडा नम्बर 10 मा पर्ने खोर्साने चोक नजिकै पूर्व पश्चिम राजमार्गभन्दा केही मिटर उत्तरमा अवस्थित छ सिद्धार्थ सेकेन्डरी स्कुल। विक्रम सम्वत 2051 सालमा तत्कालीन इन्द्रपुर गाविसबाट अनुमति लिएर सुरु भएको सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुल नै अहिलेको सिद्धार्थ सेकेन्डरी स्कुल हो। तत्कालीन समयमा सुनसरीको इनरुवाका राजु बस्नेत, मणिराम ढुङ्गाना, उद्धव बस्नेत र दार्जिलिङ निवासी अरुण बस्नेत सहितले सञ्चालन गर्नुभएको यस विद्यालयमा केही पछि इनरुवा निवासी अर्जुन बस्नेत समेत जोडिन पुग्नुभयो। केही पछि जोडिए पनि अन्तत उहाँ नै विद्यालयको एक्लो सञ्चालक रहनुभयो। हाल विद्यालय उहाँकै कुशल नेतृत्वमा सञ्चालित छ। इन्द्रपुर जेसिज लगायतका सामाजिक संस्थाको समेत नेतृत्व गरिसक्नुभएका बस्नेत हाल मोरङका निजी विद्यालयहरूको छाता सङ्गठन प्याप्सनको अध्यक्ष समेत हुनुहुन्छ। स्थापना कालदेखि नै गुणस्तरीय शिक्षा, अनुशासन र उत्कृष्ट नतिजालाई प्राथमिकतामा राख्दै आएको यस विद्यालय प्रदेश 1 का सयौं निजी विद्यालयहरूमध्ये उत्कृष्ट विद्यालयको सूचीमा पर्दछ, जसका कारण सिद्धार्थ सेकेन्डरी स्कुल यस क्षेत्रकै गहनाको रूपमा स्थापित भएको छ। सुरुवाती अवस्थामा स्थानीय टङ्कबहादुर घिमिरेको काठ र बाँसले बनेको घर भाडामा लिएर सञ्चालन गरिएको विद्यालय हाल आफ्नै सुविधा सम्पन्न भवनबाट सञ्चालित छ। विद्यालयसँग हाल 10 कट्ठा क्षेत्रफलमा 3वटा भवन भएको विद्यालय परिसर र 15 कट्ठा क्षेत्रफलको खेलकुद मैदान रहेको छ। 29 जना विद्यार्थीबाट सुरु भएको विद्यालयले हाल 1300 भन्दा बढीलाई अध्यापन गराइरहेको छ। उति बेला 3 कक्षाबाट सुरु भएको विद्यालयमा हाल 12 कक्षासम्म अध्यापन भइरहेको छ। विक्रम सम्वत 2072 सालदेखि विद्यालयले व्यवस्थापन संकायमा कक्षा 11 र विक्रम सम्वत 2073 सालदेखि कक्षा 12 सञ्चालन गर्दै आएको छ। 2.5 दशक लामो यात्राका क्रममा सिद्धार्थ सेकेन्डरी स्कुलले हजारौं विद्यार्थीहरूलाई उज्ज्वल भविष्यको बाटो देखाइसकेको छ। सिद्धार्थमा अध्ययन गरेका सयौं विद्यार्थीहरू यतिबेला विभिन्न क्षेत्रमा स्थापित भइसकेका छन्।
सिद्धार्थ स्कुलले जुन मलाई शिक्षा प्रदान गरेको थियो, जुन क्वालिटीको मलाई एजुकेसन दिएको थियो, त्यो क्वालिटी एजुकेसनले म विश्व आदर्शमा +2 गरेँ। बेङ्गलोरमा गएर पनि मैले त्यहाँ दिएको जुन क्वालिटी एजुकेसनकोले मलाई त्यहाँ टप 10 अथवा 7th ऱ्याङ्कसम्म मलाई पुर्याउने सक्षम बनाउने मलाई क्वालिटी एजुकेसन दिएकोमा के प्रमाणित हुन्छ भने सिद्धार्थ बोर्डिङ स्कुल अरू स्कुलको काठमाडौँ अथवा विराटनगर अथवा ठुल्ठुला सहरलाई टक्कर दिन सक्ने क्वालिटी एजुकेसन प्रदान गर्दछ भन्ने कुरा प्रमाणित हुन्छ।
विद्यालयले 2061 सालदेखि एसएलसी परीक्षामा सम्मानजनक सङ्ख्यामा विद्यार्थी सामेल गराउन थाल्यो। विद्यालयको एसएलसी परीक्षाको नतिजा सधैँ नै गर्विलो रहँदै आएकोमा हाल एसईई परीक्षाको नतिजाले पनि त्यसको स्तर कायम राख्दै आएको छ। सिद्धार्थ सेकेन्डरी स्कुलले प्रदान गरेको गुणस्तरीय शिक्षाकै कारण आफ्ना बालबालिकाहरूको भविष्य उज्ज्वल बनाउन मद्दत पुगेको अभिभावकहरू बताउँछन्।
मेरो तिनवटा छोराछोरी हुन्। यहीँ पढे, यहीँ पढेर पनि एसएलसी दिइसकेर कोही बाहिर गए, बाहिर बसेर पढे, काठमाडौँ बसेर पढ्यो सुरुमा जेठो छोरो, त्यहाँबाट अस्ट्रेलिया गयो, अहिले कान्छो छोरो यहीँ काठमाडौँमा पढ्दैछ, कान्छी छोरी यहीँ सिद्धार्थमा पढ्दैछ।
अहिले बाहिर फेर गएर पढ्न सक्ने भइरहेछन्। मेरो भतिजा पनि यहीँ पढेर यहीँ डक्टर भएछ, अहिले बेङ्गलोर गएर डक्टर पनि भयो, अहिले यहीँ विराटचोकमा आएर डक्टर काम गरिरहेछ।
यस्तै हाल कक्षा 11 र 12 मा व्यवस्थापन संकाय अन्तर्गत hotel management, computer science, travel and tourism र बिजनेस विषयको पठनपाठन भइरहेको छ। यसतर्फ समेत विद्यालयको नतिजा उत्साहजनक छ। व्यवस्थापन संकायमा केही राम्रा कोर्सहरू समेत समावेश गरिएकाले घरभन्दा टाढा गएर महँगो शिक्षा लिनुपर्ने बाध्यतामा रहेका यस क्षेत्रका विद्यार्थी र अभिभावकलाई राहत पुगेको छ।
स्कुलमा चाहिने चिजहरू सबै महत्त्वपूर्ण चिजहरू सबै अर्जुन सरले राख्नु भएको छ हैन। त्यसले गर्दा पनि अहिले अब इटहरी, विराटनगर, धरान, काठमाडौँ लगेर पढाउनुपर्छ विद्यार्थीहरू भन्ने कुरा छैन। सबै उपयुक्त चिजहरू राखेर क्लास सञ्चालन गर्नुभएको छ र यहीँ पढाउन उपयुक्त नै छ। म अब जस्तै अहिले 11 मा मेरो छोरो अब एसएलसी दिँदैछ हैन। 11 र 12 पनि मैले अर्जुन सरकै स्कुलमा पढाउने निर्णय गरेको छु।
कुनै पनि विद्यार्थीलाई अघि बढ्न किताबी पढाइ मात्र पर्याप्त हुँदैन भन्ने बुझेको विद्यालय व्यवस्थापनले सुरुदेखि नै अतिरिक्त क्रियाकलापमा जोड दिँदै आएको छ। विद्यालयले पठनपाठनका अतिरिक्त नृत्य प्रशिक्षण, कराते प्रशिक्षण र सङ्गीत प्रशिक्षण दिलाई विद्यार्थीलाई मञ्चमा उतार्ने काम पनि गर्दै आएको छ।
देशको मुहार खुसियालीले भर्न पाए हुन्थ्यो, देशको मुहार खुसियालीले भर्न पाए हुन्थ्यो, गाउँदा गाउँदै देशको गीत मर्न पाए हुन्थ्यो, गाउँदा गाउँदै देशको गीत मर्न पाए हुन्थ्यो।
हाल विद्यालयमा नृत्य, नाटक, सङ्गीत, चित्रकला, कराते, एथलेटिक्स र स्काउटको नियमित प्रशिक्षण हुने गरेको छ। उल्लेखित क्रियाकलापहरूमा यस विद्यालयले नगर, जिल्ला तथा प्रदेश स्तरका विभिन्न प्रतियोगिताहरूमा सधैँ सम्मानजनक र गौरवपूर्ण स्थान प्राप्त गर्दै आएको छ। सुविधा सम्पन्न विज्ञान प्रयोगशाला, पुस्तकालय, अतिरिक्त क्रियाकलापको नियमित प्रशिक्षण, होटल म्यानेजमेन्टको सुविधा सम्पन्न अभ्यास कक्षा लगायतका कारण पनि सिद्धार्थ स्कुल विद्यार्थी तथा अभिभावकको रोजाइमा पर्ने गरेको छ।
मेरो विद्यालयमा भएकोमा आफूलाई प्राउड फिल हुन्छ, किनभने यो विद्यालयमा टिचरहरू पनि धेरै फ्रेन्डली हुनुहुन्छ। अब यहाँ हामी विभिन्न क्षेत्रबाट आएका छौँ अनि हरेक विद्यार्थीमा फरक फरक स्किल हुन्छ हैन। यो विद्यालयमा चाहिँ त्यो सबै स्किललाई चाहिँ थाहा पाएर हाम्रो टिचरहरूले चाहिँ त्यही क्षेत्रमा हामीले यस्तो राम्रो गर्नुपर्छ भन्ने इन्करेज गर्नुहुन्छ। तर त्यसले गर्दा चाहिँ हाम्रो शिक्षामा चाहिँ असर पुग्दैन भनेर त्यो पनि इन्स्योर गर्नुहुन्छ टिचर्सहरूले हैन। अब यही वर्षको कुरा गर्ने हो भने सिद्धार्थ सिङ्गिङ आइडल भयो, सिद्धार्थ डान्सिङ आइडल भयो र यो वर्षदेखि सिद्धार्थ स्पिकिङ आइडल पनि सुरु भयो र अहिले यही 7 गतेदेखि एक्जिबिसन पनि सुरु हुँदैछ। यसले गर्दा चाहिँ हामी सबै क्षेत्रमा जुन जुन क्षेत्रमा हाम्रो स्किल छ त्यो क्षेत्रमा पनि हामीलाई इन्करेज गर्ने गरी हाम्रो सिद्धार्थ माध्यमिक विद्यालयले सबै वातावरण मिलाएको छ। यो चाहिँ मलाई खुसी लाग्छ। अब म कक्षा 10 मा पढ्दैछु। एक महिना पछाडि हाम्रो विद्यालयबाट हामी सबै छुट्टिन्छौँ र पछि गएर पनि अहिले सिद्धार्थको विकासको कुरा गर्ने भने पछि गएर पनि म यो सिद्धार्थ माध्यमिक विद्यालयमा पढेको भनेर मलाई प्राउड फिल हुने गरी यो व्यवस्था मिलाइरहनु भएको सरहरूले।
यो स्कुलमा एक्स्ट्रा करिकुलर एक्टिभिटी र पढाइलाई दुवैलाई एकैसाथमा ल्याएर ब्यालेन्स गरेर पढाइराख्नु भएको छ।
विद्यालयले विद्यार्थीहरूमा परम्परागत तथा आधुनिक सिपको विकास गर्नका लागि विभिन्न सिपमूलक पाठ्यक्रम समेत अध्यापन गराइरहेको छ। विद्यार्थीलाई व्यावहारिक कक्षाको रूपमा खेलौना निर्माण, कुसन बनाउने तालिम, फालिएका वस्तुद्वारा विभिन्न आकर्षक सामग्री निर्माण आदिको नियमित प्रशिक्षण गराउने गरिएको छ। साथै विद्यार्थीहरूमा परम्परागत सिपको विकास गराउन दुना टपरी बनाउने, बाती काट्ने, खुगी बनाउने, मुडा, डोको तथा मोहला बनाउने तालिम पनि सञ्चालन गर्ने गरिएको छ। यस्तै तरकारी खेती प्रयोगशालाको रूपमा प्रयोग गर्न विद्यालयले 2 कट्ठा जमिनको बेग्लै व्यवस्था गरेको छ। यहाँ विद्यार्थीले माटो बनाउने र खेती गर्ने तथा रेखदेख गरी कृषि उपज उत्पादन समेत गर्ने गरेका छन्।
साथै विद्यार्थीहरूमा आफ्नो संस्कृतिको बारेमा जानकारी पुगोस् भनेर हरेक महिना जसो हुने विभिन्न कार्यक्रमहरूमा आफ्नै जातीय परम्परागत पोसाकमा विद्यालयमा उपस्थित गराउने गरिएको छ।
स्थानीय अभिभावकको विश्वास र कुशल व्यवस्थापनको कारणले गर्दाखेरि दिनानुदिन विद्यार्थीको सङ्ख्यामा वृद्धि हुँदै गयो। वृद्धि हुँदै जाँदा ठाउँ अभावको कारणले फेरि विद्यालयलाई अर्को भवनमा सारियो। धुलोरहित आँगन अनि हरेक तलामा शौचालय, खानेपानी, मिटिङ हल, सभा हल, कम्प्युटर ल्याब, लाइब्रेरी सम्पूर्ण चिजहरूको व्यवस्थासहित पठन पाठन भइरहेछ। त्यसमा तालिम प्राप्त शिक्षक शिक्षिकाहरू, smart class, internet class, audio visual क्लासहरू, सम्पूर्ण क्लासहरू व्यवस्थित रूपले सञ्चालन भइरहेछ।
विद्यार्थीहरूमाझ एकैपटक सूचना पुर्याउनका लागि मल्टिमिडियाको प्रयोग हुँदै आएको छ। विद्यार्थी गयल भएको सूचना अनलाइन एप्लिकेसन मार्फत तुरुन्त अभिभावकलाई जानकारी गराउने व्यवस्था गरिएको छ। यस्तै विभिन्न पक्षका कारणले गर्दा निकै टाढा टाढाबाट समेत यस विद्यालयमा विद्यार्थी आउने गरेका छन्, जसका लागि 4वटा स्कुल बस र भ्यानको व्यवस्था गरिएको छ। साथै विद्यालयले शिक्षकहरूको क्षमता वृद्धिका लागि नियमित तालिम तथा अभिमुखीकरण कार्यक्रम गर्दै आएको छ। अभिभावकलाई समेत आफ्नो जिम्मेवारीबारे जानकारी गराउनका लागि विद्यालयले अभिमुखीकरण कार्यक्रम गराउँदै आएको छ।
हाम्रा शिक्षक शिक्षिकाहरू जुन चाहिँ यो विद्यालयमा शिक्षक शिक्षिका भएर आउनुहुन्छ, उहाँहरूलाई हामीले सिद्धार्थमा पढाएका छौँ भन्ने कुराको चाहिँ एउटा गर्व गर्न सक्ने आधार हामीले तयार गरेका छौँ। बेला बेलामा उहाँहरूलाई चाहिँ हामीले उत्प्रेरणाको लागि त्यस्तै गरेर उहाँहरूलाई चाहिँ तालिमको व्यवस्था हामीले गर्ने गरेका छौँ। हरेक एउटा टर्म सकिन साथ उहाँहरूलाई चाहिँ तालिमको व्यवस्था गर्ने र एउटा प्लान बनाएर कक्षा कोठामा प्रवेश गर्ने अवस्थामा हामीले पुर्याएका छौँ। प्रविधिलाई जोड्ने र शैक्षिक सामग्रीहरूलाई सहित कक्षा कोठामा शिक्षकहरू प्रवेश गर्नुभयो भने सबै खालका क्षमता भएका विद्यार्थीहरूलाई त्यसले चाहिँ सहज वातावरण बन्न सक्छ। त्यसकारण हाम्रा टिचरहरू अहोरात्र खटेर शैक्षिक सामग्रीहरूसहित कक्षा कोठामा प्रवेश गर्नुहुन्छ, प्रविधिसहित कक्षा कोठामा प्रवेश गर्नुहुन्छ।
विद्यार्थीलाई सजाय दिएर तथा डर देखाएर सिकाउने परम्परागत तरिकालाई परिवर्तन गर्दै विद्यालयले विद्यार्थीलाई खेल्दै सिक्ने र दण्ड नदिई राम्रो नतिजा प्राप्त गर्न उत्प्रेरित गरिरहेको छ। मनोरञ्जनात्मक खेल, व्यावहारिक सहभागिता सहितको अध्यापन विधि तथा कक्षामा पाठ्य सामग्रीहरूको बढी प्रयोगमा विद्यालयले जोड दिँदै आएको छ।
गुन्द्रीबाट स्थापना भएकोले अहिलेको यस ठुलो बिल्डिङसम्म आइपुग्नको लागि गुणस्तरीय शिक्षाले नै गर्दाखेरि अघि बढिरहेको हो भन्ने कुरामा म जोड दिन चाहन्छु।
यस्तै विद्यार्थीलाई समय समयमा विज्ञान भ्रमण, व्यवस्थापन भ्रमण गराउँदै आएको छ। प्री प्राइमरी कक्षाका नानीहरूलाई मनोरञ्जन ट्रिप तथा 11 र 12 का विद्यार्थीलाई वित्तीय संस्थाहरूमा इन्टर्नसिपको व्यवस्था वर्षेनी गर्ने गरिएको छ।
र व्यवस्थापनको सामूहिक पहलले गर्दाखेरि हामीले यस विद्यालयमा अध्यापन गरिरहने, अध्ययन गरिरहने बालबालिकाहरूलाई एउटा पूर्ण रूपमा कम्प्लिट ह्युमन बिङ्स बनाएर हामी एउटा उत्पादन गर्छौँ। उनीहरूको चौतर्फी विकासमा हामी जोड दिइरहेका छौँ। एउटा मानिसलाई पूर्ण रूप हुन के के चाहिन्छ त? उसलाई सिप, शिक्षा, अनुशासन, यस्ता कुरा हामी हर क्षेत्रबाट प्रदान गरिरहेका छौँ। पढाइ, खेलकुद, vocational skills, art, technician skills, sports, यी लगायतका सम्पूर्ण क्षेत्रमा हामी प्रत्येक शिक्षकसँग स्पेसलाइज क्यारेक्टर भएर हामी यस विद्यालयमा हामी अध्यापन गरिरहेका छौँ।
सिद्धार्थ सेकेन्डरी स्कुल स्थानीय सरकार, सामाजिक अगुवा, शैक्षिक अभियन्ता तथा अभिभावकहरूसँग निरन्तर छलफल गरी नयाँ नयाँ पद्धति र प्रविधिको प्रयोग गरी माटो र समय सुहाउँदो शिक्षा दिलाउन सधैँ प्रयत्नशील छ।
यहाँबाट काठमाडौँ, विराटनगर, इटहरी जस्ता ठाउँहरूमा यी विषयहरू पढ्नको लागि विद्यार्थीहरू जाने गर्थे। अब त्यो ठाउँमा धाउनु नपर्ने, नजिकमा आफ्नो घर आँगनमा पढेर ती सहरहरूमा खोलिएका विद्यालयहरूभन्दा यहाँको विद्यालयमा चाहिँ हामीले ल्याब चाहिँ आधुनिक ल्याब स्थापना गरेका छौँ।
र त्यो अत्याधुनिक ल्याबबाट प्र्याक्टिकल कक्षाहरू पनि सञ्चालन हुन्छ, जसले गर्दा अबका नानीहरूले यो क्षेत्र छोडेर बाहिर गइरहनु जरुरी छैन र टाढा जानभन्दा नजिकबाट सस्तो शुल्कमा अनि यातायातको खर्च पनि जोगिने र आफ्नो घर आँगनमा आफ्नो वातावरणमा अध्ययन गर्न पाइने अवस्था हामीले सिर्जना गरेका छौँ। यो चाहिँ यो क्षेत्रमा यो प्रदेशमै एउटा चाहिँ उत्कृष्ट शैक्षिक संस्था निर्माण गर्ने अभियानमा हामी लागेका छौँ र त्यही अनुसारको अहिलेसम्मको पूर्वाधारहरू पनि हाम्रो तयार भइसकेको र यहाँबाट पास आउट हुने विद्यार्थीहरूले अन्य क्षेत्रमा रोजगार समेत प्राप्त गरिसकेका र उत्कृष्ट रिजल्ट समेत हामीले प्राप्त गरेको हुनाले यही ठाउँमा अध्ययन गर्न उपयुक्त देखिन्छ।
हाल कक्षा 11 र 12 मा व्यवस्थापन संकाय अन्तर्गत विभिन्न आधुनिक विषयको अध्यापन गराइरहेको सिद्धार्थले चाँडै विज्ञान संकाय पनि सुरु गर्दैछ। साथै निकट भविष्यमा स्नातक तहको पठनपाठन समेत सुरु गर्ने योजनामा छ। सुन्दर हरैचा क्षेत्रमा स्नातक तहको समेत अध्यापन हुने निजी शैक्षिक संस्थाको रूपमा सिद्धार्थलाई स्थापित गर्ने प्रयास भइरहेको व्यवस्थापन पक्षको भनाइ छ। विद्यालयप्रति अभिभावकले देखाएको विश्वास र विद्यार्थीको आकर्षणलाई कायम राख्दै अझ गुणस्तरीय र व्यावहारिक शिक्षा प्रदान गर्दै अघि बढ्नु नै सिद्धार्थ सेकेन्डरी स्कुलको मुख्य ध्येय हो। तोते बोली बोल्दै बालकक्षामा भर्ना भएका विद्यार्थीहरूमा 15 वर्षपछि 12 कक्षा सकाएर विदाईको टीका लगाइदिँदै गर्दा देखिने उत्साह, उज्जवल भविष्यको सपना अनि विश्वका जुनसुकै कुनामा पुगेर आफ्नो प्रतिस्पर्धी क्षमता देखाउन सक्ने दरिलो आत्मविश्वासले हामीलाई सधैँ अघि बढ्न हौस्याइरहन्छ।
हरेक बिहान पहिलो प्रणाम देशलाई, हरेक बिहान पहिलो प्रणाम देशलाई, राखेर हात शिरमा सलाम देशलाई, राखेर हात शिरमा सलाम देशलाई। जाग्छ कामना सधैँ दिलमा र दिमागमा, जाग्छ कामना सधैँ दिलमा र दिमागमा, लागु सानै भए नि केही काम देशलाई, हरेक बिहान पहिलो प्रणाम देशलाई, राखेर हात शिरमा सलाम देशलाई।
सुन्दर हरैचा विकासको बगैँचा भन्ने सुन्दर हरैचा नगरपालिकाको नारालाई सार्थक बनाउन समेत हामी सिद्धार्थ सेकेन्डरी स्कुललाई मलजल गरिरहनेछौँ अनि फुलाउनेछौँ सिद्धार्थका सुन्दर फुलहरू।
सिद्धार्थका हामी फुलहरू, सिद्धार्थका हामी फुलहरू, फुलेर सुबास, फुलेर सुबास छर्नु छ, साथीको रङ्ग भर्नु छ, फुलेर सुबास छर्नु छ, साथीको रङ्ग भर्नु छ, सिद्धार्थका हामी फुलहरू, सिद्धार्थका हामी फुलहरू।
यहाँहरू सबैमा रजत महोत्सवको हार्दिक मंगलमय शुभकामना।